सबैले चिन्ने चाहिँ नमराज पनि भन्छन्।
नमराज बस्नेत। हजुरको नाम के हो?
मेरो सुशीला लामिछाने।
भाइ भेट्न मन छ, यतिका वर्ष भयो,
भाइ किन भेट्न मन नलाग्ने, सब धेरै छ नि।
21 वर्ष बित्यो,
आफ्नो प्यारो भाइ।
त्यही त।
हामी दुईटा छोरी पाएर अनि छोरा जन्मियो, हजुरआमाले नमराज राजा भनेर नमराज राखिदिनु भएको नाम हो।
त्यही नवराज हराएको आज 21 वर्ष बित्यो।
हजुर।
नवराजलाई के भन्न मन छ दिदी?
जहाँ भए पनि आऊ, घर दुःखमा भए पनि आऊ, सबै छौँ, सुखमा भए पनि आएर जाऊ होइन। सुखमा आफ्नो उहाँ परिवारहरू जम्मा गरेर बसेको भएदेखि अब फेरि आउने, आमा बुवालाई भेट्ने, हामीले भेट्ने, फेरि जाने। अब यहाँ पनि परिवार छन्, छोरो बाहिर छ, अब छोरी
परिवारले लिएर आउनु मन लागेको छ भने लिएर आओस्, अलिअलि समय छ जान्छ, घर घरहरू बनाउँछ, घर घर बनाउँछ, बस्छ, खान्छ।
लिएर आओ, छ जग्गा जमिन छ। अब हामीले भन्ने त्यही हो, अब जहाँ भयो नि आऊ, अब के अरे देख्न मन छ त्यही।
ढकबहादुर बस्नेतलाई बोलाउने नाम नवराज राजा अरे आमाले राखिदिनु भएको नाम, हजुर आमाले राखिदिनु भएको नाम।
हजुरआमाले राखेको
म आदरणीय दाई तपाईँ कहीँ हुनुहुन्छ भने परिवार सम्झेर आइदिन आग्रह गर्छु। ढकबहादुर बस्नेत हाल उमेरले 58 वर्षको पुग्नुभयो।
हजुर हजुर हो।
उचाइका हिसाबले 5 फिटको हुनुहुन्छ। वर्ण उहाँको गोरो हो। श्रीमती जानु बस्नेत, छोरा नेहाल बस्नेत, ज्ञानु सर यहाँ जानु लेख्नु भएको रहेछ।
ज्ञानु बस्नेत।
श्रीमती ज्ञानु बस्नेत हुनुहुन्छ, छोरा नेहाल बस्नेत, छोरी नेहा बस्नेत, बाबु पदमबहादुर बस्नेत, आमा भक्तकुमारी बस्नेत, बाजे शिवध्वज बस्नेतको एउटा यो परिवार हो। म बिन्ती गर्छु उहाँहरू धादिङबाट चितवन आइसकेपछि पिठुवा नै हुनुहुन्छ र पिठुवाबाट त्यही आसपास हुनुहुन्छ।
हजुर
जहाँ उहाँहरू आएर बस्नुभयो त्यही आसपास नै बुवाहरूको बसाइ हो। 24 सालमा धादिङबाट बसाइ सरेर गराएर आउनुभयो र जेठो सन्तान विगत 21 वर्ष अगाडिदेखि दिल्ली जान्छु भनेर गएको छोरा न फर्केर आएन, न लास छ, न लास आयो, न सास आयो, न ढकबहादुरको केही अत्तोपत्तो भयो।
त्यही त।
यो परिवार पीडामा छ। यो उमेरको भगवान बाको एउटै चाहना छ, अन्तिमचोटि सन्तानलाई भेट्ने, अन्तिमचोटि ढकबहादुरलाई आफ्नै हातले स्पर्श गर्ने र सदाका लागि यो संसारबाट बिदा हुँदै गर्दा पनि अन्तिमचोटि छोराले पानी खुवाएको देख्ने रहर छ।
हजुर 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 थियो।
त्यो रहर पुरा गर्ने जुन चाहना उहाँको पुरा होस्। ढकबहादुरजी जहाँ हुनुहुन्छ आउनुहोस्। तपाईँ परिवारको गौरव हो, परिवारको इज्जत हो, एउटा बाआमाको भविष्य हो, ती बालबच्चाको सुन्दर भविष्यको कथा हो तपाईँ। बाआमा भन्ने कुरा त इतिहास हो नि त। सायद संसारमा सबै चिज पाइन्छ, बाआमा पाइँदैन।
हो,
आइदिनुहोस्, यो परिवार तपाईँको पर्खाइमा छ, दिदीहरू तपाईँको पर्खाइमा हुनुहुन्छ।
भगवान् देखेर जाने भगवानै सर हुन्।
जस्तो सुकै अवस्थामा भए पनि परिवार ठुलो कुरा हो। जीवनको सासो सत्य घर हो, परिवार हो। अरू सबै त छेडीको हो नि त बुवा, त्यति त रहेछ, घर रहेछ बाआमा।
हो।
उहाँका बारेमा कसैलाई केही जानकारी छ, कहीँ केही खबर थाहा छ भने हाम्रो नम्बर 98514941, 9801564808, 9801564807 फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयास, यो मानवताको प्रयासमा सबैको साथ रहोस्, यो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।